चुलामा फिस फ्राई गर्दैछ।
मेरो ग्यास चाहिँ अलिक मैला छ।
के हुँदैन हौ, natural.
This is called natural.
कस्तो जाडो, यिनीहरू त बार्नु पर्थ्यो हौ, जाडोले मुलेछ हौ।
बारी त अन्त भोलि पर्सि हावा आउँछ नि त फेरि मुनि बस्नु।
मकै अर्ग्यानिक। यो हो नि खास किचनको उयो चाहिँ, सो चाहिँ यसले दिन्छ भार, यो दाउरा राख्ने। यो चाहिँ अब ग्रेभी बनाउनु आँटेको छ आमाले। आच्छु जाडो। के भनेको? होस् हौ। ग्रिन पो भएछ यो। यो उयो गरिदिउँ, पकाइदिउँ बरु। हाँ?
के? खै?
यो ग्रेभी बनाइदिउँ प्याज टमाटर हालेर।
माछा किन बनाउनु भएको अहिले?
तिमीहरूलाई नि।
हट, हामी खाँदैन नाना,
अहिले तिमीहरू ल्याउँछ आउलाई भनेर पो बनाएको त। केटाहरूलाई त दिउँसो मजाले मासु। दिउँसो केटाहरूलाई मजाले मासु
आपालाई लगाइदिउँ हौ, उयो के भन्छ।
आप्पा र भाइ छ कि?
2 केजी पो ल्याएको त दिउँसो मासु। 2 केजी ल्याएर पनि केटाहरूलाई।
खाँदैन, बरु नानीलाई चाहिँ अलिकति बट्टामा लगाइदियो कि राति उठेर माग्छ नि त। बाहिर
केटाहरूलाई मजाले दिउँसो पनि दियो हो।
जाने होला।
कहिले अब भोलि?
के खाएको मार्टिनाले चाहिँ केरा? चिसो लाग्नुको लागि हेर।
मैले चाहिँ यहाँ अदुवा र लसुन।
यो प्लान्टहरू कस्तो दामी दामी भएको हेर, ग्रिन।
सबै कुखुराले खाइदिएको सबै, हेर्नु न।
कस्तो दामी दामी भइरहेछ हेर प्लान्ट।
यो त अब बेलुका धुनुपर्छ, मजाले धोयो भने मात्रै।
बेलुका धोएर चाहिँ राख्यो भने हुन्छ हौ यी। दामी दामी भएको छ नि त यो हुन्छ यो बिग्रेछ।
अस्ति जोरथाङबाट आउँदाखेरि डल्लै कुखुराले खाइदिएछ।
यो प्लान्टहरू।
कस्तो दामी थियो नि हौ।
यो चाहिँ प्लान्ट हो कि घाँस हौ यो?
त्यो त रुख टमाटरको हो।
ए।
आमाले अन्त खाली पट देख्नु हुँदैन हो, सबै के के हालिदिन्छ हालिदिन्छ।
मजाको भइरहेको रहेछ।
आमाले पनि त्यो घरि यस्तोमा पपायाको सिड्स हालिदिन्छ, तल्लोपट्टिको उसमा डल्लै पपाया उम्रेको छ एउटा पटमा।
त्यो बानी भएको हौ।
खै म ग्रेभी बनाऊँ।
लु, चुलामा पस्छ त अन्त आँखालाई प्लक प्लुक निकालिदिन्छ त्यो।
कुन नि कि सोचेको भेनाले यो पाँच फोरन पड्काएको। घरिघरि मलाई पनि रिस उठ्छ नि। अब करायो भन्छ फेरि हो। यो चाहिँ प्याज हो। मैले प्याज चाहिँ
जाडोमा आगोमा पकाउनु त कस्तो राम्रो नि।
तातो हुन्छ फेरि। प्याज चाहिँ मैले अलिक बेसी नै हालिदिएको। ग्रेभी भक्कु भयो भने चाहिँ मिठो हुन्छ। बङ्गालीहरू मात्रै छ हो, बिहारी बङ्गालीहरू चाहिँ फेरि अलिक बेसी नै उयो गर्नुपर्छ हो।
प्याज बेसी खान्छ है।
मेरो ग्यास पनि अफ गरिदिनु उतापट्टि आमाको मामाको।
यो।
प्याजै बेसी खान्छ नि, ग्रेभी छैन भने त। तर हरेक टाइम रितेशले कम्प्लेन गर्छ हो, मिठो बनाएर दियो भने बनाउँछु। अब यसले उसले खाँदैन, यो पो खान्छ कि त्यो पो खान्छ कि भनेर, खाओस् अब सकिनु त आँट्यो भनेर कि छैन नि। घरि नुन कम्ती भयो, घरि ग्रेभी कम्ती भयो, घरि भात गिलो भयो, घरि खस्रो भयो। आम्मामामा, उसको कम्प्लेन।
चुल्हा चाहिँ कसले बनाएको? कस्तो दामी आगो बलेको।
मैले आफै बनाएको, यो पनि चुल्हा पनि आफै बनाएको।
मकैको उयो पनि राखिहालेछ। सोने पे सुहागा।
मलाई चाहिँ यस्तो मनपर्छ, अब यो भारभरि दाउरा होस्, भारमा दाउरा सक्यो भने रिस उठ्छ हो। त्यहाँदेखि भेना।
अन्त भारभरि दाउरा चाहिँ यसो आँखा
त्यो चाहिँ आज भेनाले राखेको हो नि त, त्यो चाहिँ आज।
भोलि हस्पिटल।
आज ल्याएको नि त जङ्गलबाट। अन्त मलाई भारमा दाउरा सक्यो भने रिस उठ्छ हो। अन्त त्यहाँदेखिको यहाँ चुल्हामा आगो बेलुका बलेन भने रिस उठ्छ। अन्त एकछिन तर कन्ट्रोल गर्छु, नबोलेर एकछिन कन्ट्रोल गरेर फेरि बोल्छु। अन्त के गर्नु?
जाडोमा त आगै फुकिरहनु।
एभ्री डे फुक्छु बेलुका, एभ्री डे फुक्छै फुक्छु बेलुका चाहिँ। मलाई हरेस लाग्छ आगो बलेन भने।
उज्यालो हुन्छ नि त। घरै उज्यालो हुन्छ आगो।
आगो फुक्छु, भित्र त आमाले कोइला हालिदिनुहुन्छ, कोही बेला दादाले हालिदिन्छ। कोही बेला उयो भयो भने आगोमै मामाम पकाइदिन्छु। आगोमा बनाएकै मिठो।
खै यसको पल्टाउने, पल्टाइदिउँ।
यो चाहिँ अलिक रातो होस्, त्यहाँबाट चाहिँ
त्यो भएको छैन रहेछ यो।
सानो बनाउँदैछ नि तपाईँले। म त जहिले पनि त्यसरी गरिदिन्छु। अब यता फिस फ्राई गर्दै गरेँ हो, त्यहाँबाट चाहिँ यता ग्रेभी पकाउँदै गरेँ।
त्यस्तो चाहिँ हुन्छ नि।
भेना चाहिँ फेरि मासुमा यस्तोहरू चाहिँ फ्राई गरेको खान्छ होइन, त्यहाँबाट मामासँग चाहिँ खालि ग्रेभी मात्रै चाहियो। कहिले हुन्छ त्यस्तो पनि।
फ्राई पनि गर्छ।
ल यता प्याज खर्यो, रातो भयो, पिरो चाहिँ हालिदिँदैन, नानीहरूले पनि खान्छ हो। टमाटर पनि हाल्दै हुन्छ, पाकिहालोस्।
अनि फेरि ग्रेभी।
ग्रेभी मजाले ग्रेभी बनाइदिनु। 10जना परिवार छ हाम्रो, अन्त 10जनामा आज आमा छैन। आमाहरूको त मैले चिकन बनाएँ नि यहाँनिर।
ए।
स्पेसल चिकन छ यहाँ विथ ग्रेभी।
बनाइसकेको दामी रहेछ।
यो हो आमा र शुभेच्छाको हो।
यो दाउरा खोज्नु जङ्गल गएको?
जङ्गल गएको होइन कि, पाँचवटा छवटा, आज छवटा रुख ढालेको, बर्खाको दाउरा काटेको।
कम्ता जङ्गल। त्यसको हाँगाहरू।
त्यो रुखमा चाहिँ सुकेको हाँगाहरू भेटेको यो चाहिँ। अन्त त्यहाँदेखिको उसले चाहिँ लोरेनको पापाले चाहिँ ठुलो ठुलो हाँगा काट्ने होइन, त्यहाँदेखिको हाम्रो केटाहरू तिनजना, म लोरेनको आमा चाहिँ कुच्चो तान्ने, केटाहरू तिनजना र दादा चाहिँ हाँगा काट्ने। त्यहाँदेखिको 11 बजी दादा खाना बनाउनु आउनुभयो हो।
अँ।
त्यहाँदेखिको हामी 11:30तिर हाम्रो कुच्चो तानिसक्यो। 1 बजीसम्म चाहिँ हाँगा काट्यो, त्यहाँदेखि खाना खाएर फेरि हाँगा काट्यो। डाङडुङ सक्यो छवटा रुखको हाँगा काटेर एकै दिनमा घाप्टिप सक्यो।
छि।
त्यहाँदेखिको भुसको बोराहरू सबै खाली गरिराखेको। अब भोलिदेखि हामी भ्याउँदैन तल।
भोलिदेखि त जाने।
यो चाहिँ माछाको
माछाको मसला।
मसला अस्ति पिसेको ल्याइराखेको थियो। मलाई यो कोही कोही बेला पिसेर बनाइराख्छु कि, त्यो चाहिँ अल्छी लाग्यो चाहिँ। अस्ति कालिम्पोङ गएको बेलामै हाटबाट किनिराखेको थिएँ माछाको मसला। अहिले चाहिँ पानी मजाले पकाएको पकाएको गर्नुपर्छ, मजाले ग्रेभी निस्किन्छ, मसला पनि पाक्छ। यहाँबाट चाहिँ मेरोमा तेजपत्ताहरू चाहिँ छैन अहिले।
नलगाए पनि हुन्छ हौ।
तेजपत्ता मगज दामी हुन्छ नि। एकछिन भुट्छु, त्यहाँबाट चाहिँ मसला एकछिन भुट्छु। अब फाइट गर्दैन।
लडाइँ पऱ्यो आइया दुईजना। अब भिडियो बनाइदिन्छ, हेर भाइको भिडियो बनाइदिन्छ। अब झगडा पऱ्यो।
नगर नि तायामु, नगर नि तायाङ, नगर, नचला तायामु तिमी न।
के गरेको के गरेको? हेर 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 यिनीहरू दुईजना।
हजुर।
फ्याँकिदेऊ न अन्त। खै देखाउ त कत्रो मुसा रहेछ।
आँखा खुल्लै छ तर यसको।
आँखा चाहिँ कहाँ खुल्ला छ ऊ हेर। फिसको ग्रेभी पनि रेडी भयो। ए दामी भएको छ। अलिकति अँध्यारो भयो कि त्यही अलिक उयो देखिएको छैन, तर दामी भएको छ। रेड कलरको, रेड पनि के भन्नु, डार्क रेड। चुलामा पकाएको यस्तो दामी हुन्छ, ग्यासलाई पनि जिताउँछ। यो चाहिँ अलग फ्लेभर आउँछ हेर। यो चाहिँ नेचुरल वान। पहिला यसरी पकाएर खान्थ्यो हो, यस्तो दामी हुन्छ नि।
अब चाहिँ मामाम खाने हो, ढिलो भइसक्यो। आमाहरूलाई दिने हो।
सबै सक्यो ठामठिम।
आमाको चिची अलिकति तताइदिउँ भनेको।
लु तताइदिनु।
अलिकति।
कति बजिसक्यो?
यो चाहिँ हो आमाको चिकन विथ ग्रेभी नै बनाइदिएको थियो।
9-10 बजिसक्यो।
9 बजे नि हो आज। एकछिन ल।
ऊ सब्जी पक्रिने खै?
यहाँ छ। औ लु जाउँ, लु जाउँ।
जाउँ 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 मामासँग।
उयो ल्याइदिन नि, उयो के भन्छ।
ल यो अँ लु जाउँ भाइ होइन, यो जल्छ अहिले, यो आगोमा यस्तो छ क्या जल्ने। जाउँ तयाङ, चलो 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 छिटो आऊ न तयाङ, जाउँ न।
जाँदिनँ भित्र म आउँछु।
कहिले आउँछ हौ?
कप ल्याउँछु।
कप लिएर आउँछ। कसको कप हो?
आफ्नो यो चाहिँ कसको?
हजुर त्यो पत्ता नै, छिटो आऊ।
आपाको होला नि त्यो, छिटो।
यतादेखि भन्नुपर्छ नि।
यहाँ।
यतादेखि भन्नुपर्छ नि है।
र छिटो आऊ न हौ, जाडो छ अहिले। छिटै म गएको है, छिटो आऊ, छिटो आऊ। अघि हामीले माछाहरू पनि सबै खाइसक्यो, अब चाहिँ माछाहरू खाना सबै खाइसक्यो।
कान्छी
अनि कुकुरहरूलाई दिँदैछ यहाँ चाहिँ, नाम थाहा छैन हेर। खाऊ छिटो भात। ऊ कुकुरले पनि भात खाँदैछ, जाडोको पनि त छैन हेर कसरी भात खाएको। यहाँ नि पानी मिक्स गर्ने छु, डाँडाले चाहिँ मामा दिँदैछ कुकुरलाई। आएन कुकुर? हँ
कान्छी,
कुकुर हेर न, टोक्ला नि। अस्ति त टोक्दै थियो त यो कुकुरलाई घरकोले।
मेरो जुत्ताहरू पनि सुकेको छ। मेरो फुलहरू सबै फुल्दैछ यहाँ, फुल्दैछ सबै मेरो।
कस्तो साह्रो, कस्तो दामी है प्लान्टहरू।
अब
होइन यो प्लान्टै हो कि के हो?
डेलिया पो हो यो,
अन्त डेलिया त भुइँमा रोप्छ होइन।
हाइब्रिड हो नि त यो। उयो यता 1 2 3 4 5।
सिनेरियाको टाइम भयो है अहिले त, मजाको भएछ।
सबै उयो भयो, सुक्खा भयो।
अस्ति अन्त झन् दामी थियो, दामी भएछ यो। चुमे
आज दिउँसो त्यो दाउरा छासेकोले गर्दाखेरि कि यति साह्रो दुख्दैछ भन्न।
अँ जाडो जाउँ। ऊ पर हेर आगो बालिरहेको रहेछ हौ। हौ ऊ यहाँ पर हेर आगो जलाएको कि आगो बलेको आफै। हेर जाउँ जाउँ, अब सुत्नुपर्छ। जाउँ है छिटो। लु अब चाहिँ मेरो भिडियोको एन्ड यति नै हुन्छ होला।